क्वेसनले लेट भनेर दिएको छ, मैले त्यसलाई एज्युम गर्ने। Also F is BOUNDED, bounded, bounded पनि हो भनेर लेखेँ मैले। एफ भन्ने फङ्सन बाउन्डेड हो भनेर। त्यसो हो भने then THERE there exist supremum, SUPRIMUM, supremum, AND INFIMUM, infimum. There exists supremum and infimum of F on A comma B. Say, अहिले एज्युम गरेको मैले, say small m is equal to infimum of f A and capital M is equal to SUP supremum of f। मैले एजुम्सन गरेँ। हाम्रो रिजल्ट चाहिँ then there exists c belongs to a comma b such that f prime of c is equal to 0 हो हाम्रो रिजल्ट चाहिँ। अब हामीलाई डिफरेन्सिएबल पनि दिएको छ इन्टरभलमा र डिफरेन्सिएबलको एफ अफ ए र एफ अफ बी दुईवटा भ्यालु इनपुट गऱ्यो भने यो पनि बराबर हुन्छ भनेको छ। अब कति राख्दा हुने भन्ने, then there exist c comma d भनेर एजुम्सन गरेँ, जुन चाहिँ यो ए कमा बी भित्रको एउटा बिन्दु सी छ र अर्को बिन्दु चाहिँ डी छ भनेर एजुम्सन गरेँ। ए राख्दाखेरि सुप्रिमम अथवा इन्फिमम कुनै आउला, अथवा मैले त्यहाँ सरी ए भनिहालेँ, सी राख्दाखेरि सुप्रिमम या इन्फिमम आउला, डी राख्दाखेरि सुप्रिमम या इन्फिमम आउला भनेको भोलि मैले होला कुनै एउटा इन्टरभलमा मानौ 2, 7 भन्ने इन्टरभलमा 2 भन्दा ठुलो 7 भन्दा साना इन्टरभलहरूमा मैले मानौ यदि when x is equal to x को भ्यालु 3 राख्दाखेरि मैले के भेटेको भने then F of x को value f of x is maximum भेटेँ भने अहिले मैले लेख्न खोजेको यो क्यापिटल एफ भनेको it means supremum of f of x भनेको यो 3 भनेकोलाई मान्न खोज्दैछु म अब। त्यसो भने लेट अथवा then there exist भन्ने भाषा लेखेँ पहिला, लेट भन्दा नि, say then there exist, then THERE there exist C comma D दुइटै लेखेँ मैले, सी कमा डी भन्ने दुईटा इलिमेन्ट्सहरू कहाँ पर्ने, इन्टरभल ए कमा बी भित्र पर्ने, such that SUCS such that अहिले मैले यदि सी भन्ने बिन्दु लगेर राखेँ भने एफ अफ सी राखेँ भने क्यापिटल एम आउँछ र एफ अफ डी राखेँ भने मसँग स्मल एम आउँछ भनेर लेखेँ मैले। तर हामीलाई क्वेसनले के दिएको छ, क्वेसनले दिए अनुसार सिन्स SIN since मसँग f of A is equal to f of B छ, then small m is equal to capital M or small m is not is equal to capital M। Small m र क्यापिटल एम बराबर पनि हुन सक्छन्, नहुन पनि सक्छन् भनेर लेखेँ मैले। एउटा कुनै कन्डिसन चुज गरेँ। यदि मैले if small m is equal to capital M, small m र क्यापिटल एम बराबर लेखेँ भने इन्फिमम र सुप्रिमम यदि एउटै पोइन्टमा इन्फिमम पनि एक्जिस्ट गर्छ सुप्रिमम पनि एक्जिस्ट गर्छ भयो भने then हामीले लेख्ने एफ अफ एक्सको भ्यालु हो। एफ अफ एक्सको भ्यालु मैले कति लेख्न पाउँछु अहिले, इन्फिमम पनि सुप्रिमम पनि एउटै भयो, एक्स बिलोङ्स टु एक्सको भ्यालुहरू हामीसँग ए कमा बी छ भने मैले f of x is equal to m प्रयोग गरेँ। फर अल एक्सहरू कहाँबाट चुज गर्ने त, ए कमा बीबाट चुज गर्ने। त्यसो हो भने f of x is a constant function, f of x is a constant function. It shows that it SSOWS shows that m भनेको कुनै एउटा पार्टिकुलर नम्बर हो। F of x is a CONSTANT constant function, FUNCTION function. Then derivative of constant, constant derivative कति हुन्छ?
Zero.
N। यदि मैले यसलाई डेरिभेटिभ गरेँ भने कति लेख्न पाउने? F prime of x is equal to कति लेख्न पाउने?
Zero.
लेख्न पाउने, which is are required भनेर लेख्दिएँ मैले, which is are required, REQUIRED, required. यदि m is not is equal to, if small m is not is equal to capital M भइदियो भने, अब मैले अघि स्मल m र क्यापिटल M बराबर मानेको थिएँ, m is not is equal to capital M भइदियो भने हामीसँग त के पनि छ, A and f of A is equal to f of B त यो गिभन हो। यसलाई मैले यतापट्टि GIVEN given भनेर लेखिदिएँ, कहाँबाट आएको भनेर लेखिदिएँ, गिभन पनि हो। त्यसो भने मैले एफ अफ ए र एफ अफ बी बराबर छ भन्ने, एम र स्मल एम पनि बराबर छैनन् भन्ने, यिनीहरूमध्ये सी र डी मैले इन्क्लुड गरेँ भने 100% स्योर सी र डी इन्टरभल अथवा के अरे सङ्ख्याहरू एफ अफ एक्समा राख्दा त्यस्ता कुनै न कुनै कम्तीमा एउटा भ्यालु देखिन्छ। यदि मैले एफ अफ सी राखेँ भने पनि आएको भ्यालु 5 आउला अरे, एफ अफ डी राखेको भ्यालु पनि मानौ अहिले मैले 10 आयो भने अहिले मैले यो सी कुन बिन्दुमा राख्दा 5 आएको हो र यो डी कुन बिन्दुमा राख्दा 10 आएको, it means मैले के लेख्न खोज्दैछु भने there is at least one value other than capital C, sorry small c, then other than d भन्न खोज्दैछु मैले। यदि यो र यो बराबर आयो र एम र एम स्मल एम र क्यापिटल एम भनेको हाम्रो सुप्रिमम र इन्फिमम बराबर होइन भने एटलिस्ट कहीँ न कतै, कहीँ न कहीँ यो स्मल एम र क्यापिटल एम अहिले हामीसँग, यसलाई मैले स्मल एम भन्थेँ, यसलाई मैले क्यापिटल एम भन्ने भने यो भ्यालु त कहीँ न कहीँ यो सी भन्दा डिस्टिङ्क्ट हुनुपर्छ। त्यही भाषा लेख्न खोज्दैछु मैले यहाँ। Now it gives 8 GIVES gives at least 8 LEA is at least one DISTINCT distinct, at least distinct, at least one distinct value, VALUE value then f of A and f of B भनेको आफैमा बराबर f of B। बुकले चाहिँ m and capital M and small m must be different from f of A and f of B भनेर लेखेको रहेछ। मैले सपोज कुनै एउटा मानिदिएँ, SUPPOSE, suppose small m is not is equal to अहिले एफ अफ ए र एफ अफ बी भन्दा फरक छन् भनेको मैले एफ अफ ए अथवा एफ अफ बी भन्दा फरक छन्। यहाँ हामीले प्रयोग गरेको सपोज क्यापिटल एम भनेको यस्तो खाले फङ्सन भइदिएछ। अहिले मैले प्रयोग गरेको यो चाहिँ क्यापिटल एम हो। एफ अफ ए को भ्यालु बराबर गराइदिनु, अझै त्यसले भनेको के हो त्यहाँ साइडमा यसो सानो चित्रको है, मैले कस्तो लेखेको छु भने अहिले यो भ्यालुसँग बराबर भन्ने भ्यालु लेखेको छु यतापट्टि। ल यसलाई मैले ए भन्ने, यसलाई मैले ए भने, यसलाई मैले बी भने, यसलाई मैले बी भने। अब मैले लेखेको छु यहाँ एफ अफ ए को भ्यालु जति छ, एफ अफ ए को भ्यालु जति छ, एफ अफ बी को भ्यालु पनि त्यति नै छ। तर हामीसँग अहिले मैले एक्स भन्ने बिन्दु अथवा अहिले मैले सी कमा डी भन्ने बिन्दु यदि ए कमा बीबाट राखेँ भने एफ अफ सीले अथवा एफ अफ बीले चाहिँ सबैभन्दा ठुलो भ्यालु दिन्छ भनेको। यसले suppose m, now it gives at least one distinct value then f of a and f of b. Suppose m is not is equal to f of a, f of a र एफ अफ बी बराबर छ तर एमसँग बराबर छैन भनेको यही फिगर हो। एफ अफ ए र एफ अफ बी बराबर हुने तर अहिले हामीसँग एमसँग बराबर नभएको। ल यसबाट f of c is equal to f prime of c is equal to 0 देखाउनु पर्ने छ। मेरो माथिको यत्रै भाग मेटेँ। फर्स्ट इयरमा क्यालकुलसमा चाहिँ चित्र नै गफ गरिएको थियो कि जस्तो लाग्छ, मैले प्रुफ गरेको थिएँ। यति धेरै एक्सपान्ड छैन नि फर्स्ट इयरमा,
छैन सर।
चित्रमा मात्रै छ भन्छु मैले। हामीलाई गिभन that अथवा let given that f of c is equal to कति लेख्न पाएँ मैले? यदि यहाँ एफ अफ सी प्रयोग गर्ने हो भने याम प्रयोग गर्न पाएँ। सी र डी मध्ये कुनै एउटा भ्यालु लगेर राख्दाखेरि एफ अफ सीले के भ्यालु दिएको?
M.
सबैभन्दा ठुलो भ्यालु दिएको, जुन चाहिँ कुनसँग बराबर छैन भनेर लेखिएको छ।
सुप्रिमम
M is not is equal to
small M.
F of B.
F of A is equal to f of बीसँग बराबर छैन भनिएको छ, यही लेखेको मैले है। अनि हामीसँग अर्को f of C is equal to, मैले क्यापिटल एम नै प्रयोग गरेँ, is not is equal to f of B भनेर लेखेँ मैले। अहिले मैले एफ अफ ए र एफ अफ बी एउटै हो, योसँग मात्रै भनेको होइन, यति भ्यालुसँग बराबर छैन भनेको यो। एफ अफ ए र एफ अफ बी बराबर छन्। एफ अफ ए र एफ अफ बी भनेको जस्तै मानौ एउटा भ्यालु मसँग 5 छ, is equal to am भन्ने भ्यालु अहिले मसँग 5 छ, is not is equal to 3 लेखे जस्तो त गरेको यहाँ। तर यतापट्टि मसँग 3 र 3 बराबर छ भनेको यो। एफ अफ ए र एफ अफ बी बराबर छ। अहिले it imply that अहिले मैले 5 is equal to यो 5 is equal to यो 5 लेखेँ, which is not is equal to यो कुनै मध्ये एफ अफ ए अथवा एफ अफ बी जुन लेखे पनि हुन्थ्यो, अहिले एफ अफ बी भनेर लेखेँ मैले त्यहाँ। त्यसो भने एफ अफ बीसँग बराबर छैन भने it imply that यहाँ f of C is not is equal to कति लेखेको मैले?
F
F of C is not is equal to कति लेखेको मैले?
F of B.
F B.
Is not is equal to f of B लेखेको। हाम्रो फङ्सन कस्तो खाले फङ्सन भनेर लेखेका छौँ?
Continuous.
Differentiable on
Continuous र derivable.
Continuous.
close interval, sorry open इन्टरभलमा डिफ्रेन्सिएबल छ, के अरे क्लोज इन्टरभलमा कन्टिन्युस छ।
छ।
It implies that के लेख्न पाएँ मैले अहिले यहाँ? C is not is equal to B लेख्न पाएँ।
बी।
सी र बी बराबर होइन, त्यो त हुँदै होइन, यहीँबाट लेखिएको छ।
हजुर।
ल सी र बी बराबर होइन भने यही फिगरलाई हेरेर लेख्छु म। 10 मसँग A is less than C is less than B भनेर लेखेँ। ए भनेको भ्यालु 2 युनिट हुन सक्थ्यो, सी को भ्यालु अहिले मैले यहाँ मानौँ यहाँ 5 युनिटमा लगेर राखेको हुन सक्थेँ, बी को भ्यालु 7 युनिटमा लगेर राखेको हुन सक्थेँ एक्स एक्सिसमा, वाइ एक्सिस हेरेकै छैन मैले। A is less than B, the function the F U N C T I O N function f is D I derivable, D I F F E R E N T I A B L E, D I A T I A B L E, differentiable at C, किनभने हामीलाई किन लेखेको भने एफ भन्ने फङ्सन डिफ्रेन्सिएबल छ कहाँ? ए कमा बी भित्र, ए कमा बी भित्र डिफ्रेन्सिएबल छ भने सी भन्ने बिन्दु कहाँ आएको अहिले?
ए र बी
ए र बीको बिचमा पर्छ।
ए र बी को बिचमा भन्दा पनि जस भित्र बिलोङ्स गर्छ भनौँ न, त्यसो भने एट सीमा लेख्न पाएँ मैले होइन। यदि एफ भन्ने फङ्सन डिफ्रेन्सिएबल एट सी हो भने अब हामीले के देखाउनु परेको छ? Now we have to show f prime of c is equal to 0 देखाउनु परेको छ।
F prime is equal to zero.
यदि मैले यसमा क्यालकुलेसन गर्दा अहिले मैले f prime of c is equal to 0 देखाउनु परेको छ, म कन्ट्राडिक्सन मेथड प्रयोग गर्न सक्छु यहाँ। HERE we use METHOD, method of contradiction, CONTRADICTIONS, contradiction, TION, contradiction. Assume that ASSUME, assume that f prime of c is greater than 0. यसलाई अलि हाइलाइट गर्नुहोस्, यसले के कुरा गल्ती ल्याउँछ, हामीले गल्ती एजम्पसन गरेका छौँ। Then के भनेको थाहा छ? F prime of c is greater than 0 हो भनेको। अहिले c भन्ने बिन्दुमा मानव यो function f y is equal to f of x भन्ने फङ्सन थियो होला, यसको डेरिभेटिभ फङ्सन अर्को कुनै होला। मैले अहिले हो यहाँ डेरिभेटिभ फङ्सन लेखेँ। अहिले मानव यसलाई एफ प्राइम अफ सी लेखेँ मैले, ग्रेटर देन 0 प्रयोग गरेको छु। अहिले मैले प्रयोग गरेको यस्तो प्रयोग गरेको छु। मसँग y is equal to f of x भन्ने फङ्सन होला, एट सीमा क्यालकुलेसन गरेको मैले f prime of c is greater than 0 assumption गरेको छु मैले। र मेरो यो सी भन्ने बिन्दु कहाँदेखि कहाँसम्म पर्छ?
ए र बीको बिचमा।
ए र बीको बिचमा पर्छ। अहिले मैले एजम्पसन गरेको चाहिँ त्यो हो है। अनि यहाँ सानो कति सानो फिगर गलत आउँछ जस्तो मलाई लागेको छ, सजिलो पनि हुन्छ। एउटा फङ्सनलाई डेरिभेटिभ गर्दा कस्तो हुन्छ भन्ने कुरा है।
हैन र? इन्ट्रेस्टिङ कुरा भनेको त जस्तै साइन एक्सको डेरिभेटिभ cos x, cos एक्सको डेरिभेटिभ फेरि साइन एक्स, डेरिभेटिभ मजाले टेन एक्सको डेरिभेटिभ सेक स्क्वायर एक्स मजाले देखिन्छ। Then हामीसँग फेरि मेटिहालेँ, त्यहाँ डेल्टा प्रयोग गर्न खोजेको मैले। Then THER there exist delta greater than 0 डेरिभेटिभको formula लगाउन खोज्दैछु, such that f prime c भन्नेलाई मैले f of x minus f of c upon x minus c minus f prime of c लेख्न पाउँछु मैले। It means मैले यहाँ प्रयोग गरेको भनेको 0 is less than x minus c is less than, अहिले यहाँ प्रयोग गरेको वास्तवमा डेल्टा हो। It imply that हामीले के लेख्छौँ, यो भनेको यसको ठाउँमा के लेख्छौँ, f
F of x
F of x minus f
of x minus
minus f
c
f of c को भ्यालु लेस देन कति लेख्छौँ,
of c
epsilon
epsilon लेख्छौँ नि, त्यही प्रयोग गरेको है मैले यहाँ। अब मैले यहाँ लेस देन इप्साइलन भन्ने कन्डिसनलाई अब यो f of x minus f of c upon x minus c, f prime of c भनेको डेरिभेटिभको फर्मुला लेखेँ भने के लेख्न पाउँछु मैले, limit x tends to c f of x minus f of c upon x minus c नै भयो।
f of x minus f of c by x minus
यसको भ्यालु कति हुनुपर्छ,
यसको भ्यालु less than epsilon.
लेस देन इप्साइलन हो, less than f prime of c. Assume that f prime of c is greater than 0। यो र यो एउटै आहा है, यस्तो भन्दा पनि यसलाई यस्तो गरौँ न, एक लाइन मैले यहाँ पहिला डेल्टा लेखेँ, डेल्टाको भ्यालु कति छ हामीसँग, डेल्टा कति मानेका छौँ,
Delta f prime भनेको छ।
फेरि त्यो एकैचोटि कनेक्सनै हुँदैन। यसको भ्यालु हो यो, that is भनेर बल्ल तल लेख। मसँग f of x minus f of c upon x minus c minus f prime of c, यसको value less than f prime of c लेखेको मैले। एक्सहरू कहाँबाट कहाँसम्म, there exist delta greater than 0 भनिएको छ। इन्टरभल प्रयोग गऱ्यो भने कहाँबाट फरल यो एक्स पनि प्रयोग गरिदिउँ न, एक्सको भ्यालु सानोमा कति हुन पाउने र ठुलोमा कति हुन पाउने, किनभने यहाँ डेल्टा युज गरेर delta is greater than 0 भनिएको छ।
ए
अहिले मैले लिएको एक्सको भ्यालु सानोमा x comma x plus delta है, अन्त राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिटको कुरा गरिदिएको भए अझै सजिलो हुन्थ्यो। ल यसलाई सिम्प्लिफाई गऱ्यो भने कति आउँछ, सिम्प्लिफाई गरौँ त, यसलाई सिम्प्लिफाई गऱ्यो भने कति आउने, एफ प्राइम अफ सी लगडिदिउँ न। It implies that त्यसलाई उता लखटे, त्यसलाई उता लखट्नु भनेको मसँग अहिले प्लस थपेँ, प्लस थपेपछि क्यालकुलेसन गरौँ न।
यो कन्टिन्युस
F of x minus f of c को भ्यालु ग्रेटर देन 0 लेख्न पाउँछु मैले, पाइन्छ?
पाइन्छ।
F of x minus f of c को भ्यालु मैले ग्रेटर देन 0 लेख्न पाएँ। यो डिनोमिनेटरलाई अब जस्ट क्रस मल्टिप्लाई गरे जस्तै भनौँ न। त्यसो भने यहाँबाट it imply that कति आयो, f of x is greater than f of c आयो।
FFC
हेरौँ त कहाँबाट बिगिनिङ गरेको हामीले,
O assume that
F C
assume that f prime c is greater than 0 भनेको छ। एफ प्राइम सी को मान कति आउँछ, 0 भन्दा ठुलो आउँछ भन्छ। F of c is equal to कति छ हामीसँग,
FC is equal to
M capital
am छ। सबैभन्दा ठुलो मान कति हो हाम्रो,
M
M
तर त्योभन्दा नि ठुलो मान छ अरे त्यहाँ।
अब छैन होला।
हेर त सबैभन्दा ठुलो मान, it shows that A S H O W S shows that
F X
T H E R there is A N O T H E R another supremum value, another S U P R I M U M supremum V A L U value. It shows that there is another supremum value of f on a comma b, which A C O N T R A D I C T I O N contradiction, contradicts that भन्ने भाषा लेखौँ, which Contradicts which CONTRADICTS, contradicts that f prime of c is greater than 0. Thus it must be, it MUST be f prime of c is equal to अहिले हामीसँग 0, which is our